पोखराको सहारा क्लबले वर्षेनी आयोजना गर्दै आएको आहा रारा गोल्डकप फुटबल प्रतियोगिता पहिलोपटक घाटामा गएको छ। प्रतियोगिताको 23औं संस्करणमा 15,33,907 रुपियाँ घाटा लागेको क्लबले पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी जनाएको छ। यो संस्करणमा 79,95,451 रुपियाँ आम्दानी तथा 1,15,33,000 रुपियाँ खर्च भएको क्लबले जनाएको छ। क्लबका अध्यक्ष केशव बराल, महासचिव रामजी अधिकारी, कोषाध्यक्ष बिनु राणामगर, पूर्वाध्यक्ष केशव थापा, विक्रम थकाली लगायतले प्रतियोगिता घाटामा जानुको कारणबारे टिप्पणी गरेका थिए।
1,69,636 रुपैयाँ, रेफ्री खर्च 8,13,379 रुपैयाँ।
घाटाको कुरामा पनि म यहाँलाई निवेदन गरौँ कि जस्तै 22औं संस्करणमा चाहिँ हाम्रो चाहिँ टिम सहभागी सङ्ख्या 10 टिम थियो भने अहिले हामी यो 23औँमा हाम्रो 12 टिमको चाहिँ पार्टिसिपेसन सहभागिता रहेको थियो। त्यसले गर्दा स्वाभाविक रूपमा खेलाडीलाई दिनुपर्ने टिएडिए लगायत म्याच एलाउन्सको कुराहरू बढ्ने नै भयो। यही शीर्षकमा मात्रै 12 टिमको सहभागिता मात्रै गएको गोल्ड कपमा भन्दा हाम्रो 22मा भन्दा हाम्रो 23मा 9,50,157 रुपियाँ चाहिँ बढी खर्च भएको अवस्था छ। यो शाश्वत सत्य हो।
त्यो टिम बढी, म ठ्याक्कै भनिहालेँ, टिम बढी भएपछि त म्याच पनि बढी हुन्छ नि त, त्यो अनुसार गेट टिकट पनि इन्कम पनि भयो होला।
अब त्यसको लागि चाहिँ विभिन्न चाहिँ के अरे फ्याक्टरहरू छ होइन साथीले।
त्यसमा चाहिँ स्पेसली एउटा कस्तो छ भने यो जोडी हामीले भुटानबाट टिम ल्याएँ नि। अब भुटानको टिम भनेको चाहिँ तपाईँको त्यहाँको लिग च्याम्पियन टिम हो कि, त्यसको लगभग चाहिँ हामीले वहीँबाट नै सबै खर्चहरू चाहिँ बेहोरेर, जस्तो अब पहिला अमेरिकाबाट टिम आयो, हामीले केही खर्च बेहोर्नु परेको थिएन कि उसलाई, खालि यहाँ लजिङ फुडिङको त्यो दिए हुन्थ्यो। अहिले यसको चाहिँ हाम्रो लगभग 8 लाख त 7-8 लाख त हाम्रो उनीहरूको चाहिँ टिएडिएमै गएको छ। तपाईँले भनेको त्यो टिम बढ्यो भने आम्दानी एकदम राइट हो तपाईँको त्यो क्वेसन होइन। जति टिम बढ्यो त्यति नै पैसा बढ्छ, दर्शक बढ्छ। तर यो अहिले चाहिँ भुटानको टिमले गर्दाखेरि हाम्रो चाहिँ लगभग 9 लाख जति 8-9 लाख उसलाई चाहिँ बढी खर्च भएको त्यो टिमको हकमा।
भनेपछि राम्रो टिम ल्याएर खेलाउँदाखेरि घाटामा जाँदो रहेछ भन्ने कुरो स्पष्ट।
त्यो त एकदमै होइन,
किनभने सहारा क्लबले अहिलेसम्म राम्रो टिम ल्याउन सकेन, ल्याउन सकेन भन्ने आरोप त थियो। तपाईँहरूले राम्रो टिम ल्याए भन्नुभयो,
राम्रो टिम लिएर आयो,
अब डिमान्ड
तर ल्याउँदाखेरि घाटा भयो।
ल्याउँदा किन यस्तो घाटा होइन, त्यो त किन भन्दाखेरि खर्च बढ्यो नि त।
पर्छ।
जस्तो एउटा टिम सम्पर्क समितिको संयोजकले मैले यो अध्यक्षलाई अझ मैले सपोर्ट मैले किन भन्दा अलिक बढी यसमा चाहिँ कोअर्डिनेट मैले गरेको हुना। जस्तो एकचोटि अब अहिले हाम्रो अझ टिमको हिसाबले हो भने हाम्रो चाहिँ बम्बई एफसीसँग हाम्रो कोअर्डिनेट भएको थियो, प्लेनमा ल्याउने लाने, त्यतिखेर भएको हामीले 20 लाख चाहिँ 10 लाख रुपियाँ चाहिँ उसको चाहिँ प्लेन फेयर हामीले छुट्टाएको थियो। तर उसले अब रिजल्ट राम्रो दियो भने दर्शक बढ्छ, हामीलाई फाइदा हुन्छ। जस्तो हाम्रो चाहिँ ब्याड लक के भयो भने भुटान टिम चाहिँ फर्स्ट गेमै हार्यो कि। जस्तो अहिले हजुरको अब त्यही टिम हो नि त हामीसँग आएको यहाँ, उसले चाहिँ एफसीमा चाहिँ नेपालको लिग च्याम्पियनलाई जित्यो।
अनि अर्को कुरो चाहिँ हामीले चाहिँ यो गत गोल्ड कपमा चाहिँ अब विश्व एउटा डिजिटलाइजको चाहिँ जमाना गएको छ, त्यही कारण चाहिँ के अरे अनलाइन चाहिँ टिकट किन नगर्ने चाहिँ यो एक किसिमको एक्सपिरियन्स पनि हुन्छ गरौँ भन्ने बेला पनि त्यो खल्तीलाई हामीले चाहिँ 3 लाख रुपियाँ चाहिँ 2,98,072 रुपियाँ एक्ज्याक्टली त्यसरी चाहिँ के अरे
खर्च गर्यो,
कमिसनलाई चाहिँ दिएको अवस्था हो। त्यसै गरी अहिले अब साथीहरूलाई थाहा छ कि होइन, अब मार्केट जसो जति कुरा आए पनि मार्केटमा क्राइसिस छ, उद्योग धन्दामा चाहिँ के अरे शिथिलता चाहिँ छ होइन। अब हामीले चाहिँ तपाईँको चाहिँ विगतमा जस्तो सहप्रायोजक, सह उपप्रायोजक जस्ता विधाहरू टाइटलहरूमा चाहिँ हामीले अब कुनै पनि कम्पनीहरूलाई चाहिँ अलिक त्यहाँ टाइअप गर्न सकेनौँ। लास्टमा चाहिँ टुबोक बियरले नै आएर अलिकति त्यो कानुनी अडचनहरू देखाएर चाहिँ हामी गोल्ड कपमा सहभागी हुन सक्दैनौँ भन्ने कुरोहरू आयो। त्यसले गर्दाखेरि अब त्यो शीर्षकमा प्राप्त भइरहेको सहयोग पनि यसपटक नआएको अवस्था हो। त्यसै गरी अनि अर्को कुरो चाहिँ यहाँहरू समक्ष हामीले चाहिँ क्लियरली भन्नुपर्ने हुन्छ, राष्ट्रिय खेलकुद परिषदबाट हामीलाई विगतमा 5,50,000 रुपियाँ आउँथ्यो सहयोग। उहाँहरूले अहिले आर्थिक चाहिँ के अरे मन्दीकै कारण, बजेटको अभावको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले उपयोग गर्न सकेनौँ भन्ने कुरो चाहिँ हामीलाई आयो। त्यो कन्टिन्युटी आइरहेको सोर्स त ब्रेकडाउन त भयो नि त होइन। त्यस्तै गरी अब यो के अरे अहिले ठुल्ठुलो एमाउन्टहरू जस्तो विगतमा चाहिँ अलिकति यो माइपेहरू, रूपाकर सुन चाँदी दोकानहरू पनि हामीसँग आउनुहुन्थ्यो टाइप हुन, उहाँले पनि त्यो लेखेर एमाउन्ट दिनुहुन्थ्यो, उहाँलाई पनि हामीले अब कन्भिन्स गराउन सकिएनै भन्नुपर्छ। र मेनली त्यही नै हो कि इकोनोमिक क्राइसिसको कारण चाहिँ उहाँहरू चाहिँ हामीसँग टाइप हुन सक्नुहुन्न। त्यस्तो गरी अनि यो खेल मैदान मर्मतमा मात्रै हाम्रो अब यो चाहिँ ग्राउन्ड व्यवस्थापन भनेर यहाँले बुझिदिनुहोस्, यसबाट चाहिँ 4,45,537 रुपियाँ भएको छ। त्यो भनेको चाहिँ तपाईँको अब ग्राउन्डको दुर्दशा त्यहाँको स्ट्रक्चरल चाहिँ के अरे अलिकति त्यो टुटफुट कुराहरू सबै हामीले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, मर्मत समाज गर्नुपर्ने हुन्छ। इभन तपाईँको चाहिँ त्यहाँ पानी तान्ने फाल्ने मेसिन पनि बिग्रेको अवस्था रहेछ। हामीले इन्डियाबाट त्यो त्यहाँको त्यो इक्विपमेन्ट चाहिँ के अरे झिकाएर ल्याएर पेमेन्ट गरेर होइन जसरी हुन्छ त्यो ग्राउन्डलाई चुस्त दुरुस्त एउटा खेल्न लायक बनाएको अवस्था हो। र त्यसले गर्दाखेरि त्यो ग्राउन्ड व्यवस्थापनमा पनि विगतको भन्दा केही खर्च भएको अवस्था छ।
भनेपछि एकछिन मैले जोडेँ हुन्छ, हामीले पहिले तारबार त्यो खुला चरमा तारबार लाएर गरेको खर्च बराबरकै जाने भयो त अहिले होइन, त्यही भयो नि समस्या।
अब यस्तो छ। अनि अर्को कुरा चाहिँ मेनली अर्को कुरा के छ भन्दाखेरि अब साथीहरू सबै जगजारै छ। अब फुटबलको क्रेज अब राज्यको नियमकारी निकायले त्यो ढङ्गको कार्यक्रम दिन सकेन, त्यो ढङ्गको सपोर्ट साथ दिन सकेन ती अब अध्ययनको विषय तपस्याको विषय रहे होइन। अब राष्ट्रिय खेलाडीहरू पनि तपाईँको स्टिल सिटिङ राष्ट्रिय प्लेयरहरू पनि अब पलायन भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति अब त्यो ढङ्गको हामी भन्छौँ कि अब टुर्नामेन्टै भएन होइन। राज्यको अब एउटा तपाईँलाई थाहा छ, एउटा डेट दिने सन्दर्भमा पनि हामीलाई कति होइन कति चाहिँ स्ट्रगल गर्नुपर्छ भन्ने कुरो छ। त्यहाँदेखि केन्द्रले पनि मफसलमा हुने टुर्नामेन्टलाई प्रमोसन गर्नुपर्ने, यसको चाहिँ के अरे अलिकति चाहिँ के अरे अलिक इन्करेज गर्नुपर्ने त हो नि त। त्यहाँदेखि त्यो हामीले त्यो क्लोजली तोपाएको अवस्था चाहिँ छैन। यी आदि इत्यादि कारणले गर्दाखेरि अब यसपटकको चाहिँ खर्च न्यून बचतमा हामी गएको अवस्था हो।
यो मैदान व्यवस्थापनमा जुन खर्च भन्नुभयो नि यहाँले 4-5 लाख रुपियाँ खर्च भयो। राष्ट्रिय खेलकुद परिषदले हरेक टुर्नामेन्टको लागि यताउताको लागि पैसा उठाउँदै आएको छ त्यहाँ, तर पनि उनीहरूले गर्दो रहेछ भनेपछि त्यसको भूमिका खासै देखिएन।
अब पऱ्यो हाम्रो टुर्नामेन्टमा हामीले विगतमा पनि गर्थ्यौँ, नगरेको होइन होइन।
तपाईँहरूले खर्च गर्नु पऱ्यो नि त,
यसपटक चाहिँ विभिन्न इक्विपमेन्टहरूको पनि त्यहाँ अलिकति यस्तो एकदम लथालिङ्ग अवस्था होइन ले गर्दाखेरि अहिले एटलिस्ट हामीले चाहिँ अब यो ढङ्गको चाहिँ के अरे एउटा इमेजमा आयोजना भइरहेको टुर्नामेन्टलाई अब रन गर्नको निम्ति त्यसलाई त गर्नै पर्ने हुन्छ। त्यहाँको टुटफुटो कुराहरू आउँछन्, तपाईँको चाहिँ त्यहाँ चेयरहरूको चाहिँ अब तोडफोड कुराहरू, शौचालयतिरको चाहिँ के अरे अब व्यवस्थापन कुराहरू, मेनली अब ग्राउन्डकै कुराहरूमा चाहिँ हामीले त्यसरी चाहिँ खर्च चाहिँ त्यहाँ त्यो शीर्षकमा चाहिँ बढी भएको अवस्था हो।
संरक्षण गरेन।
र चाहिँ एउटा कुरा के, जस्तै रङ्गशालाको त्यो प्याराफिटको चेयरहरू भाँचियो भने त तपाईँ आयोजकले बिहोर्नु पर्ने, त्यो आफ्नो ठाउँमा छ, त्यो बिहोर्नु पर्छ होइन। जस्तै तपाईँले त्यो मिसिनको कुरा गर्नुभयो नि, मिसिन त मलाई सूचना भएअनुसार त्यहाँ कति वर्षसम्म त्यहाँभित्र भएको त्यो सामानहरू टुटफुट भयो भने निर्माण कम्पनीले बनाइदिने भन्ने छ होइन। छ भने त्यो त मैले ठ्याक्कै एग्रिमेन्ट चाहिँ हेर्न पाएको थिइनँ, तर तपाईँले चाहिँ यो मिसिन हामीले फेऱ्यौँ भन्नुभयो होइन। यो तपाईँले यो राखेको अन्तर्गत भएर यो यसको बिलको त्यो भुक्तानीको लागि किन त्यो तपाईँले गरेर नपाउनु भयो कि नगर्नु भयो किन यो? त्यो त खास ठेकदार जसले निर्माण कम्पनी जसले गर्यो उसले कति वर्षमा त्यहाँ चाहिँ त्यो टुटफुट बनाइदिने त्यहाँ त्यो भन्ने छ नि त। त्यो त फेरि तपाईँले फेरि आफूले पैसा तिरेँ भन्नुभयो होइन। यो ठ्याक्कै फेरि यो तपाईँले त पैसा त फेरि नचाहिने पैसा तिरेको देखियो नि त फेरि यसमा फेरि।
अब यस्तो कन्ट्र्याक्टर र चाहिँ यहाँको चाहिँ के अरे अब नियमकारी निकाय बोर्डले हेर्ने हो कि जिल्लाले हेर्ने, कसले हेर्ने, त्यसको बिचमा कस्तो टर्म एन्ड कन्डिसनमा कन्ट्र्याक्ट भयो भन्ने कुरो त्यो त हाम्रो पहुँचको विषय भएन साथीहरूलाई भन्नुपर्दा होइन। यदि त्यो हो भने त त्यहाँ बसेका चाहिँ बोर्ड सदस्यहरू हुनुहोला, पदाधिकारीहरू हुनुहोला, कर्मचारीहरू हुनुहोला, त्यो अनुसारको फलोअप त्यो कन्ट्र्याक्टलाई इम्प्लिमेन्टेसन गर्ने दायित्व त प्रथम त उहाँहरूकै आउँछ। हामीले जम्प गरेर ओभरल्याप गरेर जाने स्थिति होइन। तर चाहिँ हामीले 23औँ आहा रारा गोल्डकप रन गरिरहँदाखेरि तत् शीर्षकमा भएको चाहिँ खर्चहरू चाहिँ सही सत्य हुन्। त्यसमा चाहिँ के अरे हामीसँग चाहिँ भरपाई लगायत बिलहरू पनि हामीसँग छ। त्यसको आधारमा चाहिँ अब उहाँहरूको पनि अनुरोध, अब उहाँ एउटा के राष्ट्रिय खेलकुद परिषदबाट त्यहाँबाट चाहिँ मापदण्ड पनि के होइन, मापदण्ड पनि रहेछ तिर्नुपर्ने।
त्यसमा एउटा कस्तो भयो भने अब त्यो हामीले कल गरेर त उहाँले बनाइदिन्थ्यो होला, अब हामीलाई ग्राउन्ड चाहिसिन्थ्यो होइन। अब त्यहाँ जाँदाखेरि कस्तो भयो भने त्यो मिसिनै चलेको छैन। अनि हामीले इमिडिएटली हामीले नै अब त्यतिखेर संजोगले अझ हाम्रो कार्यवाहक अध्यक्ष चाहिँ हाम्रै पूर्व अध्यक्ष भएको हुनाले हामीलाई सजिलो भयो कि केशव भाइ थियो। त्यो कारणले गर्दा के भयो भने अब त्यो अब उनीहरूको भर पऱ्यो भने त साइड बनाइदिन्थ्यो होला, तर फुटबल सिद्धेर बनाएर त कामै भएन। अब ग्राउन्ड त हामीलाई त इमिडिएटली चाहिसिन्थ्यो, पानी हाल्न पर्यो, ग्राउन्ड मेन्टेन गर्नु पर्यो। त्यो कारणले गर्दा इमिडिएटली हामीले खर्च गरेर पनि बनाऊँ भन्ने हिसाबले त्यसरी अलिकति खर्च चाहिँ धेरै देखियो।
मुलुकमा देखिएको आर्थिक मन्दी तथा दर्शकहरूको आगमनमा कमी, घट्दो प्रायोजन लगायत घाटामा जानुको कारण रहेको उनीहरूको भनाइ थियो। मफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता समेत घाटामा जाँदा यसले कतै नेपालमा अब फुटबल मोह घटेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ।